संस्था लिमिटेडको पाँचौँ वार्षिक साधारण सभामा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई म पुरुषोत्तम बस्नेत हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी दुईवटा चरणमा कार्यक्रम गर्न गइरहेका छौँ। पहिलो चरणमा हामी उद्घाटन सत्र राख्नेछौँ। यसमा आज हामीलाई माया गरेर साथ दिनुभएका अतिथिज्यूहरू, प्रमुख अतिथिज्यूहरू, विशेष अतिथिज्यूहरू र अन्य महानुभावहरूसँगको केही कुराकानीहरू हुनेछन्। त्यसपछि हामी अर्को सत्रमा प्रवेश गर्नेछौँ। आजको यस पाँचौँ वार्षिक साधारण सभाको सभापतित्व गरिदिनका लागि अर्थात् अध्यक्षता ग्रहणका लागि म संस्थाका अध्यक्ष श्री उमेश कुमार पाण्डेज्यूलाई हार्दिक अनुरोध गर्दछु। ध्रुवतारा बहुउद्देशीय सहकारी संस्था लिमिटेडको केन्द्रीय कार्यालय पुल्चोकमा रहेको छ। सेवा केन्द्र इमाडोलमा पनि हामीले स्थापना गरेका थियौँ। इमाडोल ललितपुरमा केन्द्रीय कार्यालय पुल्चोकमा रहेको ध्रुवतारा बहुउद्देशीय सहकारी संस्था लिमिटेडको आजको यस पाँचौँ वार्षिक साधारण सभामा प्रमुख अतिथिको आसन ग्रहणका लागि म राष्ट्रिय सहकारी बैंक लिमिटेडका अध्यक्ष श्री केबी उप्रेतीज्यूलाई हार्दिक अनुरोध गर्दछु र उहाँलाई स्वागत गर्नका लागि संस्थाका अध्यक्ष श्री उमेश कुमार पाण्डेज्यूलाई अनुरोध गर्छु र बहिनीहरूलाई साथ दिनका लागि म अनुरोध गर्दछु। त्यस्तै आजको यस पाँचौँ वार्षिक साधारण सभा कार्यक्रममा हामी विभिन्न प्रतिवेदनहरू पनि तपाईँहरूको सामु पेश गर्ने तयारीमा रहेका छौँ। उहाँलाई खादा र ब्याज वितरण गरेर स्वागत गरिदिनका लागि म आजको यस कार्यक्रमका सभापति श्री उमेश कुमार पाण्डेज्यूलाई हार्दिक अनुरोध गर्दछु। ध्रुवतारा बहुउद्देशीय सहकारी संस्था लिमिटेडको पाँचौँ वार्षिक साधारण सभासम्म आइपुग्दाखेरि धेरै उतार चढावहरू आएका छन्। प्रगतिका श्रृङ्खलाहरू बिस्तारै बढिरहेका छन्। सहकारी भनेकै सहकार्य भन्ने शब्दबाट निर्माण भएको हो। एकले अर्कालाई सहयोग गर्ने, तपाईँहरूको सहयोगका लागि सहकारी र तपाईँहरूको सहयोगबाट सहकारी, यो मुख्य कुरा हो। धेरै धेरै धन्यवाद प्रमुख अतिथिज्यूलाई। अब आसन ग्रहणका क्रममा आजको यस पाँचौँ वार्षिक साधारण सभा कार्यक्रममा विशेष अतिथिको आसन ग्रहणका लागि म ललितपुर महानगरपालिका सहकारी शाखाका हुनुहुन्छ विशेष अतिथिको रूपमा चिरञ्जीवी पौडेल सरलाई म हार्दिक अनुरोध गर्दछु विशेष अतिथिको आसन ग्रहणका लागि र उहाँलाई स्वागत गरिदिनका लागि म संस्थाका अध्यक्ष उमेश कुमार पाण्डेज्यूलाई हार्दिक अनुरोध गर्दछु। उहाँलाई पनि खादा र ब्याज वितरणबाट स्वागत गर्नका लागि विशेष अतिथिज्यू। धेरै धेरै धन्यवाद। त्यसै गरी अतिथिहरूको आसन ग्रहणतर्फ लाग्छु। राष्ट्रिय सहकारी बैंक ललितपुर शाखाका प्रमुख हुनुहुन्छ रमा घिमिरेज्यूलाई आजको यस कार्यक्रमको अतिथिको आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु र उहाँलाई स्वागत गरिदिनका लागि संस्थाका अध्यक्ष तथा कार्यक्रमका सभापति श्री उमेश कुमार पाण्डेज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहणका लागि नै ललितपुर जिल्लाका सहकारी विज्ञ, प्रशिक्षक तथा सहकारी अभियन्ता तेज प्रसाद बजगाईँज्यूलाई म हार्दिक अनुरोध गर्दछु आजको यस कार्यक्रमको अतिथिको आसन ग्रहणका लागि। अतिथिज्यूहरू आउने क्रम जारी रहनेछ। हामी उहाँको आसन ग्रहण पनि बिस्तारै गराउनेछौँ। विकास मरस्याज्यू, उहाँलाई पनि म स्टेजमा आसन ग्रहणका लागि म अनुरोध गर्दछु। हामी जति छौँ, अलिकति कार्यक्रम छोटो र सहज होस् भन्ने चाहना पनि हो हाम्रो। अब उहाँलाई स्वागत गरिदिनका लागि म संस्थाका अध्यक्ष तथा आजको कार्यक्रमका सभापति श्री उमेश कुमार पाण्डेलाई अनुरोध गर्दछु। पाँचौँ वार्षिक साधारण सभा कार्यक्रममा स्वागत मन्तव्य राखिनका लागि संस्थाको ऋण उपसमितिका सदस्य विवेक बर्तौलाज्यूलाई हार्दिक अनुरोध गर्दछु स्वागत मन्तव्यका लागि।
नमस्कार, उपस्थित सबैजनालाई सहकारी न्यानो अभिवादन। आज हाम्रो यस ध्रुवतारा बहुउद्देश्य सहकारी संस्था लिमिटेडको पाँचौँ वार्षिक साधारण सभा समारोहमा सभापतित्व गर्नुहुने सभापति महोदय, प्रमुख अतिथि राष्ट्रिय सहकारी बैंकका अध्यक्ष श्री केबी उप्रेतीज्यू, उपस्थित हुनुभएको विशेष अतिथि ललितपुर महानगरपालिका सहकारी शाखाबाट श्री चिरञ्जीवी पौडेलज्यू, साथै अतिथिहरू राष्ट्रिय सहकारी बैंक लिमिटेड ललितपुर शाखाका प्रमुखज्यू, इसार बचत तथा ऋण सहकारी संस्थाका अध्यक्षज्यू, मङ्गलदीप बहुउद्देश्य सहकारी संस्थाका अध्यक्षज्यू, मण्डल बहुउद्देश्य सहकारी संस्थाका अध्यक्षज्यू, जयकिशन बचत तथा ऋण सहकारी संस्थाका अध्यक्षज्यू, सहकारी विज्ञ तेज प्रसाद बजगाईँज्यू, सौभाग्य बचत तथा ऋण सहकारी संस्थाका अध्यक्षज्यू, गोल्डन रोज बहुउद्देश्य सहकारी संस्थाका अध्यक्षज्यू, सहयोगी सहकारी सञ्जालका अध्यक्षज्यू, प्राकृतिक कृषि सहकारी संस्थाका अध्यक्षज्यू लगायत अन्य सम्माननीय व्यक्तित्व, साथै यस संस्थाका सञ्चालक समिति, लेखा समिति तथा उपसमितिका पदाधिकारी, पत्रकार मित्रहरू, सल्लाहकार समिति र संस्थाको लेखा परीक्षण गर्नुहुने लेखा परीक्षकज्यू सहित सम्पूर्ण सेयर सदस्य महानुभावहरूमा संस्थाको पाँचौँ वार्षिक साधारण सभाको अवसरमा आयोजित समारोहलाई सफल पार्न उपस्थित भइदिनु भएकोमा म आयोजक समितिको तर्फबाट हार्दिक स्वागत गर्दछु। सभामा प्रस्तुत हुने संस्थाका अध्यक्षको वार्षिक प्रतिवेदन, कोषाध्यक्षको प्रतिवेदन, लेखा सुपरिवेक्षण समितिको प्रतिवेदन र लेखा परीक्षकको प्रतिवेदन सहित आय व्ययको विवरण र संस्थाको नीति तथा कार्यक्रम, संस्थाले गरेका काम कारबाहीहरूको अनुमोदन र भावी योजनाको लागि स्वीकृति सहित अन्य प्रस्तुत विषयहरूमा छलफल गरी पारित गर्नुहुन अनुरोध गर्दछु। र अन्तमा समारोहको गरिमा बढाउन उपस्थित हुनुभएका सबै महानुभावहरूमा म फेरि पनि स्वागत गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय सहकारी।
आसन ग्रहणको क्रमलाई फेरि पनि जोड्न चाहन्छु। मङ्गलदीप बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडका अध्यक्ष नवराज मिश्रज्यूलाई आजको यस कार्यक्रममा अतिथिको आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। उहाँलाई स्वागत गरिदिनका लागि म अनुरोध गर्दछु। त्यसै गरी सहयोगी सहकारी सञ्जालका अध्यक्ष राजेन्द्र घिमिरेज्यूलाई। ध्रुवतारा बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडको पाँचौँ वार्षिक साधारण सभाको क्रममा रहेका छौँ हामी। आसन ग्रहणको क्रममा सञ्चालक समितिका अध्यक्षज्यूले स्वागत गर्नुहुन्छ। उहाँहरूको अथक प्रयास, मेहनतले सहकारी संस्थाको प्रगतिमा धेरै असर गर्छ। म त दैनिक देखिरहेको हुन्छु सरहरूलाई मैले। शनिबार बाहेक शनिबार पनि आउनुभयो होला प्रबन्धन हुन। त्यसै गरी श्री वरुण सिंह रावल सर, उहाँलाई पनि म स्टेजमा आसन ग्रहणका लागि म अनुरोध गर्दछु। सञ्चालक समितिका सदस्य श्री उदिर सिंह खड्का सञ्चालक समितिको सदस्य हुनुहुन्छ। उदिर सिंह खड्का, उहाँलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्दछु। संस्थामा लेखा तथा सुपरिवेक्षण समितिको कार्यभारमा रहनुभएका श्री धर्मेन्द्र कुमार चौधरी, उहाँ संयोजक हुनुहुन्छ लेखा तथा सुपरिवेक्षण समितिका, उहाँलाई पनि म आसन ग्रहणका लागि अनुरोध गर्छु। त्यसै गरी श्री बाबु राजा श्रेष्ठ, सदस्य हुनुहुन्छ लेखा तथा सुपरिवेक्षण समितिको। म यो टिमको जानकारी हुन त तपाईँसँग वार्षिक प्रतिवेदन छ भने त्यहाँ पनि सबै कुराहरू लेखिएको छ। संस्थाको सल्लाहकारहरूमा बीएस ताम्राकार, राम पण्डित, शैलेश पौडेल, दिपराज मगर्छा हुनुहुन्छ कानुन सल्लाहकार। त्यसै गरी सञ्चालक समितिमा अध्यक्ष उमेश कुमार पाण्डे, उपाध्यक्ष विश्वनाथ खत्री, कोषाध्यक्ष ध्रुव बर्तौला खत्री, प्रद्युम्न ढुङ्गेल सचिव र सदस्यहरूमा वरुण सिंह रावल, अशोक थापा, उदय सिंह फाँटा हुनुहुन्छ। यस ध्रुवतारा बहुउद्देशीय सहकारी संस्था लिमिटेडको। त्यसै गरी लेखा तथा सुपरिवेक्षण समितिमा धर्मेन्द्र कुमार चौधरी संयोजक, बाबुराज श्रेष्ठ सदस्य र धनकुमारी थापा सदस्य हुनुहुन्छ। यो नामावली मैले तपाईँहरूको माझमा राखेँ। कार्यक्रमलाई अगाडि बढाउने क्रममा अब भने हामी औपचारिक रूपमा आजको कार्यक्रमको उद्घाटनतर्फ लाग्छौँ। आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यूलाई औपचारिक रूपमा उद्घाटन गरिदिनका लागि म अनुरोध गर्दछु। हामीलाई साथ दिनका लागि संस्थाका अध्यक्ष। ध्रुवतारा बहुउद्देशीय सहकारी संस्था लिमिटेडको पाँचौँ वार्षिक साधारण सभाका क्रममा हामी रहेका छौँ। औपचारिक उद्घाटनको क्रममा छौँ। उद्घाटन कार्यक्रम। ललितपुर जिल्लाका सहकारी विज्ञ, प्रशिक्षक तथा सहकारी अभियन्ता र आजको हाम्रो यस कार्यक्रमका अतिथि तेज प्रसाद बजगाईज्यूलाई आफ्नो छोटो मन्तव्य राखिनका लागि म हार्दिक अनुरोध गर्दछु।
ध्रुवतारा बहुउद्देशीय सहकारी संस्थाको पाँचौँ वार्षिक साधारण सभाको अध्यक्षता गर्नुभएका संस्थाका आदरणीय अध्यक्ष उमेश कुमार पाण्डेज्यू, यो कार्यक्रमलाई असाध्यै माया गरेर आफ्नो कार्यव्यस्तताको बावजुद पनि प्रमुख अतिथिको रूपमा हामीबीच रहनुहुने राष्ट्रिय सहकारी बैङ्कका आदरणीय अध्यक्ष केबी उप्रेतीज्यू, कार्यक्रमका विशेष अतिथि ललितपुर महानगरपालिका सहकारी शाखाका अधिकृत आदरणीय चिरञ्जीवी पौडेलज्यू, राष्ट्रिय सहकारी बैङ्क लगनखेल शाखाका प्रमुख आदरणीय रमा घिमिरेज्यू, सहयोगी सहकारी सञ्जालका आदरणीय अध्यक्ष राजेन्द्र घिमिरेज्यू, मङ्गलदीप सहकारीका आदरणीय अध्यक्ष नवराज विष्टज्यू, मञ्चमा आसीन हुनुहुने विशिष्ट व्यक्तित्वहरू, यस संस्थाका सञ्चालक समितिका पदाधिकारीज्यूहरू, लेखा सुपरिवेक्षण समितिका संयोजक एवं सदस्यज्यूहरू, विभिन्न उपसमितिमा रहेर यो संस्थाको विकास र प्रवर्धनको लागि अहोरात्र मेहनत गर्नुहुने महानुभावहरू, कर्मचारी साथीहरू, उपस्थित सम्पूर्ण सेवा सदस्यहरूलाई म हार्दिक सहकारी अभिवादन व्यक्त गर्न चाहन्छु। भनाइ छ, थोपा थोपा गरिकन भरे है भकारी, एक एक गर्दै हजार हुन्छ सहकारी, एकले थुके सुकिजान्छ, सयले थुके खोली, आज बचत गर्न सके कर्जो टर्छ भोलि भन्ने जुन मर्म छ, त्यसमा जोडिनुभएका र ध्रुवतारा बहुउद्देशीय सहकारी संस्थाको सदस्यको रूपमा आफूलाई स्थापित गरी सहकारी अभियानमा जोडिनुभएका सम्पूर्ण सदस्यहरूलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। एकले थुके सुकिजान्छ, सयले थुके खोली भने जस्तै हामी भित्र रहेका, छरिएर रहेका सासाना पुँजीहरूलाई एकीकृत गरेर यहाँहरूले ध्रुवतारा बहुउद्देशीय सहकारी संस्थामा आबद्ध भएर आफ्नो आर्थिक सामाजिक रूपान्तरणका लागि जुन मेहनत गर्नुभएको छ, जुन सहकार्य गर्नुभएको छ, यो असाध्यै सराहनीय छ। संस्थासँगको कारोबार, संस्थासँगका वित्तीय गतिविधिहरूमा यहाँहरूले आगामी दिनमा अझै उत्कृष्ट कारोबार गरी संस्थालाई जिल्लाकै नमुना सहकारीको रूपमा स्थापित गर्न सक्नुहुनेछ र त्यो सक्ने प्रेरणा यहाँहरूलाई प्राप्त होस् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु। एउटा स्थानीय तहको एउटा प्रकृतिको एउटा मात्रै सहकारी संस्थामा रहेर आफ्ना वित्तीय कारोबारहरू गर्नुपर्ने जुन ऐन नियमावलीले गरेका प्रावधानहरू छन्, त्यो अनुसार पनि यहाँहरू ध्रुवतारा बहुउद्देश्य सहकारी संस्थामा जोडिनुभएका सम्पूर्ण सेयर सदस्यज्यूहरू यही संस्थामै आबद्ध रहेर यो संस्थाको विकास र प्रवर्धनको लागि अहोरात्र समर्पित हुनुहुनेछ। संस्थाको विकास र प्रवर्धनमा यहाँहरू जोडिनुहुनेछ। संस्थाले पनि सदस्यहरूको आवश्यकता अनुसार बचत र ऋणका प्रकारहरू अनि बहुउद्देश्य सहकारी संस्था भएकाले बहुउद्देश्य प्रकृतिका परियोजनाहरूको परिकल्पना गरी सम्भाव्यता अध्ययन गरी आम्दानी हुने र आय आर्जनका क्षेत्रहरूमा कर्जालाई लगानी गर्नुहोस्। ऋण लिएर गरिब होइन, ऋण धनी हुनका लागि लिनुहोस्। उत्पादनमूलक क्षेत्रमा लगानी गर्नुहोस् र संस्थाको समग्र विकासमा यहाँहरूको महत्त्वपूर्ण भूमिका निरन्तर अगाडि बढिरहोस् भन्दै यो पाँचौँ वार्षिक साधारण सभाको भव्य सफलताको शुभकामना दिँदै संस्थाको अझै उत्तरोत्तर प्रगतिको कामना गर्दै म आफ्नो संक्षिप्त भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार, जय सहकारी।
अर्को एउटा मन्तव्यमा लाग्दैछौँ। यतिखेर आज शनिबार, त्यहाँमाथि महत्त्वपूर्ण पदमा पुगेपछि धेरै ठाउँमा पुग्नुपर्ने हुन्छ। त्यो बाध्यतालाई हामीले बुझ्दै आजको हाम्रो यस पाँचौँ वार्षिक साधारण सभा कार्यक्रमका प्रमुख अतिथिज्यू, राष्ट्रिय सहकारी बैङ्क लिमिटेडका अध्यक्ष श्री केडी उप्रेतीज्यूलाई आफ्नो मन्तव्य राखिदिनका लागि म अनुरोध गर्दछु।
अध्यक्षता गरिरहनुहुने ध्रुवतारा बहुउद्देश्य सहकारी संस्थाका आदरणीय अध्यक्षज्यू, मञ्चमा रहनुहुने बचत सङ्घका प्रतिनिधि तथा सञ्जालका संयोजकज्यू, हाम्रा प्रशिक्षकज्यू, विभिन्न सहकारी सङ्घ संस्थाहरूमा रहेका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, यस संस्थाका सल्लाहकारज्यूहरू, सञ्चालक समिति, लेखा समिति र विभिन्न उपसमितिका पदाधिकारीज्यूहरू, मिडियाका साथीहरू र सम्पूर्ण सहकारी मित्रहरू। र यो दुईटा शनिबार चाहिँ एकदमै धेरै मा जानुपर्ने हुँदा मैले अगाडि नै अनुरोध गरेँ। पुससम्म साधारण सभा गर्नुपर्ने भएको हुनाले पनि धेरै ठाउँमा चाहिँ साधारण सभा भइरहेको, सबैले आइदियोस् भन्ने चाहना राख्ने भएको हुँदा मैले यहाँ अलिकति अनुरोध गरेँ। धेरै साथीहरू यहाँ हुनुहुन्छ, उहाँहरूले विस्तृतमा कुरा राख्नु नै हुनेछ। खास गरी यो हामी भर्खरै पाँचौँ वर्षमा मात्रै हामी प्रवेश गरेका छौँ, धेरै लामो समय भएको छैन। तर जुन स्पिडमा अगाडि बढिरहेको छ, तपाईँले प्रतिवेदन हेर्दाखेरि थाहा हुन्छ। तर हरेक हिसाबले अग्रसरतिर अगाडि बढिरहेको छ। यहाँ जस्तो सेयर पुँजी बढेको छ गत सालको भन्दा, अनि त्यसपछि निक्षेप बढेको छ, अनि मुनाफा बढेको छ, अनि ब्यालेन्स सिट पनि बढेर अहिले हामी करिब 1.75 करोड पुगेको छ असार मसान्तसम्मको। यो हरेक हिसाबले सूचाङ्कहरू सकारात्मकतर्फ अगाडि बढिरहेको छ। र त्यस कारणले अब जुन युवा साथीहरू लाग्नु भएको छ, त्यो सकारात्मक हिसाबले अगाडि बढिरहेको छ। र अब एउटा चाहिँ अब भोलिका दिनहरू यसलाई कसरी अगाडि बढाउने भन्ने बारेमा यो बहुउद्देश्य सहकारी संस्था भएको हुनाले अब अर्को कुनै घाटा नहुने कुनै काम हामीले गर्नु पर्यो। त्यो पनि सदस्य हितको लागि हुनु पर्यो, सदस्यको चाहना बमोजिम हुनु पर्यो र संस्थालाई पनि घाटा हुनु भएन। त्यस कारणले मैले के गर्न सकिन्छ, बहुउद्देश्य नै हामी कायम गरिराख्ने हुँदाखेरि केही न केही काम यहाँ सुरु गरौँ। यदि हामी सुरु गर्न सक्दैनौँ, घाटा हुन्छ, प्रतिशतको कुरा छोडिदिनु हुन्छ, हाम्रो नियमन निकाय चिरञ्जीवी सर यहीँ हुनुहुन्छ। अनि प्रतिशतको कुरा कति पुग्यो भने कति पुगेन भन्ने कुरा छोडिदिनु। तर हामीले केही काम कि सुरु गर्नु पर्यो कि चाहिँ भने बचत तथा ऋणमा रूपान्तरण हुनु पर्यो।
बहुउद्देश्य नाम राखेर बचत तथा ऋण मात्रै गर्न अलिकति नमिल्ने भएको हुनाले, ऐनमा पनि व्यवस्था भएको हुनाले त्यो काम सम्भावना छ भने हामी अब तपाईँहरूले अहिले बन्द सत्रमा तपाईँहरूले कुरा राख्नुहोला। जे गर्दाखेरि सदस्यहरूलाई हित हुन्छ, जे गर्दाखेरि चाहिँ उत्पादनसँग सम्बन्धित हुन्छ, त्यो ढङ्गले अगाडि बढ्नु होला एउटा कुरा। अर्को कुरा भनेको बचत तथा ऋणले वित्तीय कारोबार गर्दाखेरि पनि हामीले उत्पादनसँग सम्बन्धित साथीहरूलाई उत्पादनसँग, प्रशोधनसँग सम्बन्धित, बजारसँग सम्बन्धित यस्तो क्षेत्रमा चाहिँ हामीले लगानी पुर्याउनु पर्यो। त्यो लगानी पुर्याएपछि जसले चाहिँ अहिले हामी सहकारीप्रति जुन वितृष्णा मान्छेहरूलाई, राज्यलाई विशेष गरेर उत्पादनसँग जोडिएन, उत्पादनसँग चाहिँ सहयोग पुगेन भन्ने जुन कुरा आइरहेको त्यसलाई हामी चेतनालाई अगाडि बढाउँ र हामीले सबै जसरी कारोबार अगाडि बढाइरहेको छ त्यसलाई निरन्तरता दिएर हाम्रो संस्था हो। अब एउटा तपाईँहरूले एउटा प्रकृतिको वित्तीय कारोबार गर्ने संस्था एक ठाउँ तपाईँहरू हुनुहुन्छ भने अर्को फेरि वित्तीय कारोबार गर्ने अरू संस्थामा रहनु भएन, क्रमशः हस्तान्तरण गर्दै यो संस्थामा मात्रै रहिदिनु पर्यो। र यस ढङ्गले अगाडि बढ्नुभएको खण्डमा यो संस्था जुन युवा साथीहरू जुन लागिरहेको छ, उत्साहपूर्वक उहाँहरूलाई प्रोत्साहन गर्ने हिसाबले तपाईँहरूले सहयोग गर्नुहोला। राष्ट्रिय सहकारी ब्याङ्कले पनि यो तपाईँहरूलाई थाहा नै छ, सहकारी सङ्घ संस्थाको ब्याङ्क यो मुलुकभरि करिब 12,000 सहकारी संस्थाहरू राष्ट्रिय सहकारी ब्याङ्कमा आबद्ध छन्। यसले हामी करिब 35 अरबको कारोबार छ, 30 अरब जति कारोबार चाहिँ बचत तथा बचत सहकारी सङ्घ संस्थाको बचत छ। यसले हामी यसले लगानी गरेको सेयरमा पनि 15% लाभांश हामीले उपलब्ध गराइसकेका छौँ। अहिले नयाँ व्यवस्था गरेको संरक्षित पुँजी फिर्ता कोषको पनि यो खातामा आइसकेको छ। 40 र 60को दरले तपाईँहरूले पनि यस संस्थामा कारोबार गर्नुभयो भने संरक्षित पुँजी फिर्ता कोष बापतमा छुट्याइएको, सुरुमा छुट्याइएको 25% मध्ये 40 र 60को दरले तपाईँको खातामा जम्मा हुनेछ। यसले आवश्यक यो संस्थालाई अगाडि प्रविधिको सहयोग गर्ने, तालिमको सहयोग गर्ने, प्राविधिक रूपले सहयोग गर्ने, कुनै योजना भयो भने त्यसलाई विज्ञहरूसँग अगाडि बढाउने, त्यसलाई चाहिँ मार्केटिङको व्यवस्थापन गर्ने र वित्तीय सहयोग गर्ने कुरामा राष्ट्रिय सहकारी ब्याङ्कले सदैव तयारै छ। यो संस्थालाई हामीले सकारात्मक ढङ्गले हेरिरहेका छौँ। अहिले पनि सहयोग गरिरहेका छौँ। भोलिका दिनहरूमा पनि यो मैले व्यवसाय गर्न खोजेको, उद्योग गर्न खोजेको, व्यापार गर्न खोजेको, तर मैले रकम पाइनँ भन्ने ढङ्गले कोही पनि साथीहरू यसका सदस्यहरू बाहिरिनु नपर्ने वातावरण हामी राष्ट्रिय सहकारी ब्याङ्कले गर्नेछ। सफलताको कामना गर्दै कुरा भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
धेरै धेरै धन्यवाद आजको हाम्रो यस कार्यक्रमका प्रमुख अतिथिज्यू केबी उप्रेतीज्यूलाई। अब सरलाई एकैछिन 1 मिनट मात्र रोक्नको लागि म अनुरोध गर्छु। सर व्यस्त समयका बावजुद पनि आजको हाम्रो यस कार्यक्रममा सहभागी हुनको लागि हाम्रो निमन्त्रणालाई अस्वीकार गर्न नसकेर उपस्थित हुनुभएको छ। उहाँलाई मायाको चिनो हामी प्रदान गर्छौँ। यतिखेर हामीले दुईवटा चरणमा कार्यक्रम गर्ने तयारी गरेका छौँ। आज राष्ट्रिय सहकारी बैंक लिमिटेडका अध्यक्ष, आजको हाम्रो यस ध्रुवतारा बहुउद्देशीय सहकारी संस्था लिमिटेडको पाँचौँ वार्षिक साधारण सभाका प्रमुख अतिथि श्री केबी उप्रेतीज्यूलाई मायाको चिनो प्रदान गर्नका लागि म संस्थाका अध्यक्ष र आजको यस कार्यक्रमका सभापति श्री उमेश कुमार पाण्डेज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी ललितपुर जिल्लाका सहकारी विज्ञ, प्रशिक्षक तथा सहकारी अभियन्ता श्री तेज प्रसाद बज्राचार्यज्यूलाई पनि धेरै धेरै धन्यवाद केबी सर। त्यसै गरी रमा हेनरी म्याम, तेज प्रसाद बज्राचार्य सर।
ध्रुवतारा बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडको पाँचौँ वार्षिक साधारण सभामा आज यहाँ उपस्थित हुनुभएका, हाम्रो निमन्त्रणालाई स्वीकार गर्दै अतिथिको रूपमा हामीमाझ हुनुहुन्छ जय किसान कृषि सहकारी संस्थाका अध्यक्ष मुख्यमान महर्जनज्यू। उहाँलाई स्टेजमा आसन ग्रहणका लागि म अनुरोध गर्छु। उहाँलाई स्वागत गरिदिनका लागि आजको हाम्रो यस कार्यक्रमका सभापति तथा संस्थाका अध्यक्ष उमेश कुमार पाण्डेज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणका लागि म अनुरोध गर्दछु लेखा परीक्षक श्री भक्तबहादुर पण्डितज्यू, उहाँलाई पनि आसन ग्रहणका लागि म अनुरोध गर्दछु। लेखा परीक्षक स्टेजमा आइदिनु होला सर। लेखा परीक्षक श्री भक्तबहादुर पण्डितज्यू, सल्लाहकार समितिका पदाधिकारीज्यूहरू, ध्रुवतारा बहुउद्देश्यीय सहकारी संस्था लिमिटेड, तपाईँहरूको साथ, माया, हौसला, प्रेरणा, सहयोग, यी सबै कारणले गर्दा सेवा केन्द्र इमाडोलमा गएको वर्षबाट सञ्चालनमा आएको थियो। धेरै धेरै धन्यवाद उमेश सर, शैलेश पौडेल सर, उहाँलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्छु, स्वागत गर्दै हुनुहुन्छ खादाबाट। अब हामी एउटा छोटो मन्तव्यको क्रममा रहन्छौँ। बाहिर रहनुभएका सेयर सदस्य महानुभावहरूलाई भित्र हलमा आसन ग्रहणका लागि म अनुरोध गर्छु, हलमा आएर बसिदिनु होला। एउटा छोटो मन्तव्य, सञ्चालकहरूको तर्फबाट आफ्नो छोटो धारणा राखिनका लागि, विचार राखिनका लागि म वरुण सिंह रावत सरलाई हार्दिक अनुरोध गर्दछु।
ध्रुवतारा बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडको पाँचौँ वार्षिक साधारण सभा र आजको कार्यक्रमको सभापतित्व गर्नुभएका यस संस्थाका अध्यक्ष श्री उमेश कुमार पाण्डेजी, विभिन्न निकायबाट हाम्रो आमन्त्रण स्वीकार गरी आउनुभएका विशेष अतिथिज्यूहरू, सञ्चालक समितिका सदस्यज्यूहरू, लेखा सुपरिवेक्षण समितिका सदस्यज्यूहरू र ऋण समितिका सदस्यज्यूहरू तथा यस साधारण सभामा आज पाल्नुभएका सम्पूर्ण सेयर सदस्यज्यूहरूमा यो पाँचौँ वार्षिक साधारण सभाको कार्यक्रमको सञ्चालन उसमा चाहिँ सञ्चालकहरूको तर्फबाट मलाई यहाँ केही आफ्नो विचार राख्न दिनुभएकोमा आयोजक साथीहरूलाई धन्यवाद दिन्छु। नेपालमा अहिले सबै प्रकारका सहकारीहरू करिब 35,000 छ भन्छन्। त्यसमा अब बहुउद्देश्य पनि पर्छ र अहिले सहकारी ऐन 2074 आइसकेपछिको अवस्थामा नियमहरू पनि धेरै कडाहरू आइरहेछ। त्यही अनुसारको नियमावली, विनियमावलीहरू, संस्थाको आफ्नो विनियमावलीहरू छ र त्यो अनुसार हामीहरूले चाहिँ एकदम सुन्दैछु, अहिले त अब नेपाल राष्ट्र ब्याङ्कले पनि अनुगमन गर्ने रे, अख्तियार अधिकार दिएको छ भन्छ है अनुगमनको। त्यस कारणले पहिलाभन्दा हामी अलिकति विशेष चनाखो भएर काम गर्नुपर्छ जस्तो लाग्छ। हामी लगनशील हुनुपर्छ, मेहनती हुनुपर्छ, डेडिकेटेड हुनुपर्छ, साथसाथै चाहिँ चनाखो पनि हुनुपर्छ भनेर म बारम्बार भन्छु। किनभने अहिले चाहिँ अब त्यस्तो अवस्था छैन। त्यसले गर्दाखेरि हामीहरूले सबै यो सहकारी सदस्य लागेकाहरू हामी एकदमै चनाखो भएर चाहिँ काम गर्नुपर्ने अवस्था आएको छ। र अझ पनि तपाईँको कस्तो भन्दाखेरि 2076 साल श्रावण कति गते मलाई याद भएन देखि चाहिँ यो चाहिँ ब्याजको दर चाहिँ 16%मा चाहिँ लिमिट गरेको छ। लगानी चाहिँ गर्ने हो र लगानी गरेको प्रतिफल टाइममा चाहिँ उठाउने हो। यसैबाट हामीले जे जति आउँछ हाम्रो चाहिँ मुनाफाबाट नै हामीले डिभिडेन्ड बाँड्ने हो र हाम्रो विभिन्न रिजर्भ फन्डहरूमा राख्ने हो। त्यस कारणले भन्दाखेरि अब हामी सबैजनाले हामी जो जति यसमा संलग्न छौँ, हामी सबैले यसमा चाहिँ एकदमै गम्भीरतापूर्वक अझ गरिरहेका छौँ, तर यसमा थप अझ चाहिँ के छ भन्दाखेरि चनाखो भएर लाग्नुपर्छ जस्तो लाग्छ।
जिउ तताउनु पर्यो भन्ने खालको सोच आयो। गीत सङ्गीत सुन्यो भने अथवा त्यसमा कसैले यसो नाचेको देख्यो भने चाहिँ हाम्रो पनि जिउ अलिकति तात्न सक्छ। यो चिसोको मौसममा हिजोदेखि जाडो अत्याधिक बढेको छ। हामी एउटा सानो नृत्यतर्फ लाग्छौँ। सानी बहिनी हुनुहुन्छ, सानी बाल कलाकार भनौँ उहाँलाई नृत्य प्रस्तुतिका लागि म आग्रह गर्छु। सानी बहिनी कामना राईलाई उहाँको नृत्य छ, हामी यो हेर्छौँ र यो हेर्नका लागि बाहिर भएका महानुभावहरूलाई म भित्र आइदिनलाई अनुरोध गर्दछु। भित्र कुर्सीहरू खाली छन्। धेरै धन्यवाद। यो सर बहिनीको राम्रो नृत्य तपाईँहरूले हेर्नुभयो। यस्तो प्रतिभाहरू अरू पनि छन्, चार पाँचवटा, त्यो हेर्न बाँकी नै छ। बिचबिचमा कार्यक्रम पनि सकाउनेछौँ भन्ने हो। हामी आसन ग्रहणको क्रमलाई अलिकति जोड्न चाहन्छौँ आजको। धन्यवाद सर। मण्डप बहुउद्देशीय सहकारी संस्थाका अध्यक्ष कृष्ण शाहीज्यूलाई आजको यस कार्यक्रममा अतिथिको आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। अब पालो भएको छ संस्थाको तर्फबाट अध्यक्षको वार्षिक प्रतिवेदन तपाईँहरू माझमा प्रस्तुत गरिदिनका लागि ध्रुवतारा बहुउद्देशीय सहकारी संस्था लिमिटेडका अध्यक्ष श्री उमेश कुमार पाण्डेजीलाई हार्दिक अनुरोध गर्दछु।
संस्थाको पाँचौँ वार्षिक साधारण सभामा उपस्थित भई यस साधारण सभाको गरिमा बढाइदिनु भएकोमा प्रमुख अतिथिज्यू हामीमा हुनुहुन्न, गइसक्नुभयो, उहाँको समय व्यस्तताले। राष्ट्रिय सहकारी बैङ्कका अध्यक्ष श्री केबी उप्रेतीज्यू, विशेष अतिथि ललितपुर महानगरपालिका सहकारी शाखाबाट पाल्नुभएका श्री चिरञ्जीवी पौडेलज्यू तथा अन्य अतिथिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गरी पाल्नुभएका महानुभावज्यूहरू, पत्रकार मित्रहरू, लेखा परीक्षकज्यू लगायत सम्पूर्ण सेयरधनी सदस्यज्यूहरूमा यस संस्थाको सञ्चालक समितिको तर्फबाट अध्यक्षको नाताले सहकारी अभिवादन व्यक्त गर्दछु। सहकारी क्षेत्रमा विद्यमान यावत समस्या र चुनौतीहरूको बावजुद यस संस्थाले मिति 2071 6 महिना 14 गते स्थापना भए पश्चात हाल पाँचौँ वार्षिक साधारण सभा आयोजना गर्दासम्म यो 6 वर्ष यात्रामा हामीले विभिन्न चुनौती र समस्याहरूको सामना गर्दै र पाएका अवसरहरूको पनि सदुपयोग गर्दै हाम्रा सदस्यहरूको विश्वास जित्न सफल भएका छौँ। प्रथम वार्षिक साधारण सभा आयोजना गर्दाखेरि हामीसँग 150 जना सदस्य सङ्ख्या रहेकोमा आज हामी करिब 2000को हाराहारी सदस्यहरूलाई सेवा दिई सेवा सुविधा प्रदान गर्दै ललितपुर जिल्लामा पुल्चोकमा र इमाडोलबाट दुई ठाउँबाट हामीले आफ्नो सेवा सुविधा प्रदान गर्दै हामी सक्रिय रूपमा सञ्चालित छौँ। हाल नेपालमा करिब 35,000 जति सहकारी रहेकोमा केही सीमित सहकारीहरू समस्याग्रस्त घोषित छन्। ती केही सीमित सहकारीको उदाहरण लिएर सम्पूर्ण सहकारी क्षेत्रलाई, सम्पूर्ण सहकारीहरूलाई एउटै डालोमा राखी नकारात्मक आलोचना सहित बदनाम गर्न मिल्दैन भन्ने हाम्रो बुझाइ हो। वर्तमान सहकारी नीति नियमहरू सहकारी मैत्री नभएको अवस्थामा पनि हामीले आफ्ना सदस्यहरूलाई सहुलियत हुने गरी सेवा प्रदान गर्दै सदस्यहरूको सन्तुष्टि नै हाम्रो सन्तुष्टि हो भन्ने मान्यतालाई आत्मसात गरेका छौँ। यति हुँदाहुँदै पनि केही सदस्यहरू संवेदनशील नहुँदा सहकारीलाई समस्या पर्ने गरेको छ। त्यस्ता सदस्यहरूलाई मध्यनजर गरी छिटोभन्दा छिटो कर्जा सूचना केन्द्रको स्थापना गर्न सके तथा गलत नियतबाट सहकारीको सेवाको दुरुपयोग गर्ने उद्देश्यसहित संस्थामा सदस्यता लिई ऋण चुक्ता गर्न आनाकानी गर्ने व्यक्तिहरूलाई कालो सूचीमा राख्ने व्यवस्था छिटो सुरु भएमा केही राहत हुने थियो, जसको फाइदा अन्ततोगत्वा सम्पूर्ण सदस्यहरूलाई नै हुने थियो। सहकारी क्षेत्रले करिब 600 अर्बको कारोबार गर्दै 2000 प्रत्यक्ष रोजगारी सिर्जना गरेको अनुमान छ। यति ठुलो सङ्ख्यामा यति ठुलो योगदान पुर्याएको यस क्षेत्रलाई राज्यबाट उचित कदर हुन नसकेको हामीले अनुभव गरेका छौँ। त्यसमाथि 2074 सालमा जारी भएको ऐनमा विशेष गरी बहुउद्देश्यीय सहकारी संस्थाहरूको लागि यो 70-30 को अस्पष्ट प्रक्रिया, जसमा कुन स्रोतको चाहिँ 70% र कुन 70-30% कुन स्रोतको भनेर बुझ्नै नसकिने किसिमको व्याख्याले सदस्यहरूको कठोर श्रम तथा मेहनतले आर्जित आम्दानीको बचत रकमको जोखिम हुने अव्यवहारिक व्यवस्थालाई तुरन्त संशोधन गर्न जरुरी छ भन्ने हामीले ठानेका छौँ। साथै सहकारी एकीकरणको कुरा निकै चर्को रूपमा दैनिक जसो आएका छन्। सहकारीको एकीकरण भनेको सञ्चालकहरू, व्यवस्थापन तथा कर्मचारीहरूको मात्र एकीकरण होइन। यो त सम्पूर्ण सदस्यहरूको पनि एकीकरण हो। तसर्थ पृथक सामाजिक, आर्थिक तथा सांस्कृतिक पृष्ठभूमि भएको सदस्यहरूको एकीकरण तथा समायोजन वास्तवमै चुनौतीपूर्ण छ। राज्य स्तरबाट कानुनी प्रावधानसहित एकीकरणको विकल्प समेत प्रस्तुत गर्न समेत जरुरी छ। सहकारीलाई कर्पोरेट बडी तथा अन्य व्यावसायिक प्रतिष्ठानहरू सरह नै नियमनमा बाँध्न खोज्नु सहकारीको गलत बुझाइको उपज हो। बरु सहकारीहरूबीच अन्तर सहकारी कारोबार गराई सहकारीहरूबीचको सहकार्यलाई प्रोत्साहन गर्न जरुरी छ। यसो गर्न सके राज्यको विकास र समृद्धिको लक्ष्य पुरा गर्ने जस्तो महत्त्वपूर्ण कार्यमा सहकारीलाई यथोचित भूमिका उपलब्ध गराई राज्यको कुल राजस्व उत्पादनमा सहकारीको योगदानको वृद्धि गर्न जरुरी छ। त्यसको लागि सहकारी शिक्षा र पठन पाठनको व्यवस्था गराई विद्यालय तहबाटै सहकारी सम्बन्धी चेतना जगाउनु पर्ने अत्यन्त जरुरी छ भन्ने हामीले ठानेका छौँ। तसर्थ सहकारी क्षेत्रकै पुँजीलाई प्रयोग गर्न व्यवस्थित र भरपर्दो किसिमले विश्वास दिएर मात्र आर्थिक विकास सम्भव हुनेछ। यस संस्थाले सदस्यको हितमा हुने गरी दीर्घकालीन रूपमा आफ्ना सदस्यहरूलाई ढुक्क साथ जीवन निर्वाह होस् भनी नियमित बचत योजना सञ्चालन गरेको छ। सदस्यको सन्तुष्टि, कार्य सञ्चालन तथा व्यवस्थापनको क्षमता तथा कर्मचारीको कार्यशैलीमा समय सापेक्ष ढङ्गले आवश्यक सुधार कार्य भइरहेको छ। यस सन्दर्भमा आवश्यक तालिम तथा प्रशिक्षणको व्यवस्था गरिएको छ। आगामी दिनमा यस संस्थालाई वित्तीय रूपमा थप सक्षम तथा सुरक्षित सहकारी बनाई सदस्यहरूको आर्थिक, सामाजिक तथा सांस्कृतिक विकास गर्ने लक्ष्य रहेको छ। संस्थाले छैटौँ वर्षमा पाइला चल्दै गर्दा सहकारी क्षेत्रका चुनौतीहरूको सामना गर्ने क्रममा आम जनविश्वास तथा सामाजिक दृष्टिकोणलाई समेत समय सापेक्ष ढङ्गले आवश्यक परिवर्तनको खाँचो महसुस भएको छ। संस्थाको आफ्नो भवन बनाउने लक्ष्य अनुरूप यस वर्ष जग्गा खरिद गर्ने योजना रहेको छ। संस्थालाई आर्थिक रूपमा थप मजबुत र सबल बनाउँदै लान संस्थाको सेयर पुँजीलाई आगामी दिनमा वृद्धि गर्ने कार्यलाई निरन्तरता दिइनेछ। सरकारले जारी गरेको सामाजिक सुरक्षा कोषमा संस्थालाई सहभागी गराइ सकिएको हुँदा सबै श्रमिकहरूको भविष्य सुनिश्चित हुने विश्वास गरेका छौँ। अन्तमा यहाँहरूको साथ, सहयोग र सहभागिताको कारण नै हामी निरन्तर अगाडि बढ्न सफल भएका छौँ। यही हौसला कायम राख्दै आगामी दिनहरूमा संस्थालाई सफलताको शिखरमा पुर्याउनु हाम्रो जिम्मेवारी हो। यस पाँचौँ वार्षिक साधारण सभासम्म आइपुग्दा पाएको साथ, सहयोग र सल्लाह आगामी दिनमा पनि कायम रहने विश्वास गर्दछु। यस साधारण सभाको अवसरमा म सम्पूर्ण सेयर सदस्यहरू, निरन्तर काममा खटिने कर्मचारीवर्ग, सञ्चालक समिति, लेखा सुपरभिजन समिति, ऋण उपसमिति, अमूल्य सुझाव दिइरहने सल्लाहकार समिति तथा सबै शुभचिन्तक मित्रहरूप्रति आभार व्यक्त गर्दछु। र लेखा परीक्षकबाट तयार पारिएको आर्थिक वर्ष 2075-76 को लेखा परीक्षण प्रतिवेदन तथा सञ्चालक समितिको तर्फबाट प्रस्तुत प्रस्तावहरू अनुमोदनका लागि सेयर सदस्यहरूमा हार्दिक अनुरोध गर्दै यस संस्थाको सल्लाहकारमा आबद्ध हुनुभएका श्री बदनमान ताम्राकार र श्री दीपराज मरठा कानुनी सल्लाहकार, उहाँहरूबाट पनि आगामी दिनमा संस्थाले अमूल्य उहाँहरूको सुझाव पाउनेछ भन्ने विश्वास गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय सहकारी।
आसन ग्रहणको क्रममा अलिकति जोड्न चाहन्छु। डाक्टर निरज नेपाललाई आजको यस कार्यक्रममा आसन ग्रहणका लागि म अनुरोध गर्दछु। अतिथिको आसन ग्रहणका लागि डाक्टर निरज नेपाल भन्ने खालको, तर छोराछोरी के बन्न चाहन्छन् भन्ने कुरा मुख्य हो। व्यस्त समयका बावजुद पनि हामीमाझ आउनुभएका आजका हाम्रा विशेष अतिथि ललितपुर महानगरपालिका सहकारी शाखाका हुनुहुन्छ उहाँ चिरञ्जीवी पौडेल सरलाई आफ्नो छोटो 2 देखि 3 मिनटको सरको मन्तव्य सुन्छौँ। त्यसपछि सरकै हातबाट हामी यहाँ सम्मान तथा पुरस्कार वितरण कार्यक्रम गर्छौँ। अनि त्यसपछि मात्रै सरलाई बिदा गर्छौँ। सरको छोटो मन्तव्य 2 देखि 3 मिनटको, त्यो बिचमा हामी पुरस्कारको तयारी गर्छौँ र आज विभिन्न व्यक्तित्वहरूलाई हामी सम्मान र पुरस्कार दिनेछौँ। उहाँहरूको लागि पनि हामी केही तयारी गर्छौँ। अहिले भने सरको मन्तव्यको पालो।
धन्यवाद उद्घोषक मित्र। ध्रुवतारा बहुउद्देश्य सहकारी संस्थाको पाँचौँ वार्षिक साधारण सभाका सभापतिज्यू, प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू, सञ्चालक समितिका पदाधिकारीज्यूहरू, लेखा समितिका पदाधिकारीज्यूहरू र सम्पूर्ण सेयर सदस्य महानुभावमा म ललितपुर महानगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन गर्न चाहन्छु। ध्रुवतारा उदाइसकेको छ, त्यसले गर्दा आज पाँचौँ वार्षिक साधारण सभा गर्न अगाडि सरिसकेको छ। यो पाँचौँ वार्षिक साधारण सभा पूर्ण रूपमा सफल होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। त्यसले गर्दा यो कारोबार गर्नमा सफल हुनु भनेको तपाईँहरूले संस्थालाई साथ दिनुभएको छ। यदि तपाईँले साथ दिएको थिएन भने संस्थाले यति ठुलो कारोबार गर्न सक्दैन थियो। त्यसले गर्दा संस्थालाई अझ अगाडि बढाउनका लागि यहाँको ठुलो हात छ। सञ्चालक समिति भनेको एउटा प्रतिनिधि मात्रै हो, जसलाई तपाईँले जति सहयोग गर्नुहुन्छ त्यति नै तपाईँहरूले सुविधा पनि पाउन सक्नुहुन्छ। त्यसले गर्दा त्योतर्फ तपाईँहरू अगाडि बढिसक्नु भएको छ। त्यसले गर्दा मैले यहाँको प्रतिवेदनलाई सरसर्ती हेर्दा सेयर र बचतको अनुपात मिलेको देखिन्छ। हामीले 15 गुणाभन्दा बढी बचत उठाउन पाइँदैन, तर त्योभन्दा कमै भएकोले गर्दा सेयरको अनुपात मिलेको छ। त्यस्तै संस्थामा हामीले हेर्दा कति बचत गरियो र ऋण लगानी कति भयो भन्ने छ। त्यसले गर्दा विभिन्न विधामा यहाँहरूले चाहिँ सम्मानको कार्यक्रम पनि राखिराख्नु भएको हो जस्तो मलाई लाग्छ। त्यसले गर्दा सामाजिक कार्यमा पनि यो संस्था अगाडि बढिसकेको जस्तो देखिन्छ। यो कुरालाई हेर्दा संस्थागत रूपमा संस्था अगाडि बढिसकेको छ र भोलिका दिनमा अझ अगाडि बढ्न सक्छ जस्तो मलाई लाग्छ। र सहकारी शिक्षालाई यहाँले प्राथमिकतामा राखेर, सहकारी ज्ञानको कुरालाई राखेर, सहकारी किन कसका लागि र कसरी खोलियो, किन हामी सहकारीमा आबद्ध भयौँ भने जस्ता कुराहरूलाई संस्थागत रूपमा सदस्यहरूलाई यहाँले पहिचान गराउनु भयो भने अझ अगाडि बढ्न, सहकारीलाई अगाडि बढ्न अझ प्रेरणा मिल्नेछ। र यो सहकारी ऐन नियमका आधारमा संस्था अगाडि बढोस् र संस्थाले भावी योजना बनाउँदाहरू सहकारी ऐन नियमलाई आधार मानेर सदस्यहरूको मुख्य कारोबारलाई मध्यनजर राख्दै योजनाहरू बनायो भने अझ अगाडि बढाउन सकिने मैले देखेको छु। र संस्थागत रूपमा संस्थाले अझ पञ्चवर्षीय योजनाहरूलाई पनि अगाडि सार्न सक्यो भने पक्कै पनि संस्थागत रूपमा संस्था अगाडि बढाउनलाई यहाँहरूलाई अझ सजिलो हुनेछ। र सदस्यको हित अथवा सदस्यलाई दिने सेवा सुविधालाई मध्यनजर राखेर संस्थागत रूपमा संस्थालाई अगाडि बढाउन सकियो भने संस्था अझ सफल हुनेछ। र संस्था ध्रुवतारा बहुउद्देश्य सहकारी संस्थाको पाँचौँ वार्षिक साधारण सभा मात्र होइन, सयौँ साधारण सभा गर्न सफल होस् र भोलिका दिनमा अझ अर्को वर्षमा योभन्दा दोबर कारोबार गर्न सफल होस् भन्ने शुभेच्छासहित यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, जय सहकारी।
बाहिर रहनुभएका महानुभावहरूलाई भित्र आएर बसिदिनको लागि अनुरोध गर्दछु। यतापट्टि केही सिटहरू अझै खाली छन् जसले इन्ट्री गरिसक्नु भएको छ। हामी कार्यक्रमको लगभग 60% भन्दा बढी सकियो भन्दा हुन्छ, धेरै बाँकी छैन। अब सम्मान कार्यक्रम सकिएपछि 70% सकिन्छ, त्यसै गरी 10% बढाउँदै जानु होला। चिसो छ, चिसोमा बाहिर बस्नुभन्दा बरु भित्रै बस्नु ठिक हो कि जस्तो लागिरहेको छ, घाम पनि लागिरहेको छैन। हामी सम्मान कार्यक्रममा जान्छौँ। संस्थालाई अगाडि बढाउनका लागि तपाईँहरूले गर्ने कारोबार मुख्य कुरा रहन्छ। हरेक वित्तीय संस्थामा त्यसै गरी ध्रुवतारा बहुउद्देश्य सहकारी संस्था लिमिटेडको मुख्य अगाडि बढ्नुको कारण भनेकै नै तपाईँहरूले गर्नुभएको बचत, तपाईँहरूले लिनुभएको ऋण, त्यसलाई समयमै तिर्नुभएको किस्ता लगायत अन्य धेरै कुराहरू संस्था अघि बढ्नको लागि भर पर्छ। त्यही आधारहरूलाई आधारित रहेर हरेक वर्ष कुनै न कुनै रूपमा सम्मान तथा पुरस्कार प्रदान गर्दै आइएको हो। यस वर्ष पनि केही बचतकर्ता महानुभावहरूलाई पुरस्कारको व्यवस्था हामीले गरेका छौँ। यसको मतलब यो होइन कि पुरस्कार पाउने चाहिँ उत्कृष्ट, सर्वोत्कृष्ट अथवा बाँकी चाहिँ संस्थामा कुनै केही नै छैन भनेको जस्तो होइन। त्यो एउटा एक्जाम दिइसकेपछि नम्बर त पाइन्छ, कसैले 90 पाउलान्, कसैले 70 पाउलान्, कसैले 80 पाउलान्, कसैले 25 पाउलान्, कसैले 30 पाउलान्। ऋण लिएपछि तिर्दै नतिरेर ब्ल्याकलिस्टमा परेर अहिलेसम्म खोज्दा खोज्दा नभेटेका केसहरू पनि होला। त्यो हरेक संस्थाहरूमा हुने कुरा हो। तर पनि हामीले आज विभिन्न आधारमा रहेर सम्मान तथा पुरस्कार वितरण गर्दैछौँ। सुरुमा हामी लाग्दैछौँ लेडिज फर्स्ट भन्छन्, नारी बचतबाट उत्कृष्ट नारी बचतमा यो वर्ष हामी सम्मान गर्दैछौँ लीला देवी शर्माजीलाई। आजका हाम्रा विशेष अतिथि चिरञ्जीवी पौडेल सर र संस्थाका अध्यक्ष उमेश कुमार पाण्डेज्यूबाट उहाँलाई हामी सम्मान गर्दैछौँ। बाल बचत उत्कृष्ट नारी बचतबाट सम्मानित हुँदै हुनुहुन्छ। धेरै धेरै बधाई छ तपाईँलाई। लीला देवी शर्मा, टोकन अफ लभ, प्रमाणपत्र पनि रहेको छ। मैले प्रमाणपत्र दिएर किन नगर्नु भने नआउनुहुन्छ कार्यक्रम भनेर। सरिता घिमिरे उत्कृष्ट बाल बचतमा हामी अरूलाई पनि सम्मान गर्दैछौँ, पुरस्कृत गर्दैछौँ, तर केही समय उहाँहरू आइपुग्नु भएको उहाँको अभिभावकलाई तपाईँहरूले पनि भर्न सक्नुहुन्छ, उहाँलाई हेर्दै हुनु। उहाँको नाम उत्कृष्ट बचतमा मिहिन राणा, धेरै धेरै बधाई नानीलाई। त्यसै गरी उत्कृष्ट कारोबारतर्फ लाग्छु अब म। यो उत्कृष्ट कारोबार भनेको समयमै पैसा राख्ने, समयमै पैसा झिक्ने, समयमै ऋण लिने, समयमै ऋणको किस्ता तिर्ने लगायतका अरू केही क्राइटेरियाहरू होलान्। उत्कृष्ट कारोबारमा सुजन शर्मा त्यसमा यो वर्ष नानी स्टेजमै रहनको लागि म अनुरोध गर्छु। केही बेर 5-10 बाहिर रहनु गएको छु। सुजन शर्मा। त्यसै गरी उत्कृष्ट कारोबारमा कविराज बमजन, धेरै धेरै बधाई छ सुजन शर्मा। यो समय जनाउने घडी सम्मान स्वरूप प्रस्तुत गर्दैछौँ। त्यसै गरी प्रकाश नरसिंह अमात्यलाई उत्कृष्ट कारोबारमा हामी विभिन्न धेरै धेरै बधाई छ तपाईँलाई। स्टेजमा आउँदै गर्दा सन्तोष घिमिरे, सन्तोष घिमिरे उहाँलाई पनि हामी एउटा सम्मानपत्र, त्यसपछि घडी। सन्तोष घिमिरे। सन्दीप श्रेष्ठपछि विशाल पौडेल, उहाँलाई पनि आज हामी सम्मान स्वरूप पुरस्कृत गर्दैछौँ। विशाल पौडेल। उत्कृष्ट कारोबारमा पुरस्कृत हुँदै हुनुहुन्छ आज। मेरो नाम चाहिँ भन्दैछ, त्यो नामै हो भन्नु। धेरै धेरै बधाई उहाँलाई उत्कृष्ट कारोबार बाबत। हामी उत्कृष्ट बाल बचतमा 3 जनालाई यस वर्ष पुरस्कृत गर्दैछौँ। त्यो मध्येमा हामीले सनिषा घिमिरेलाई पुरस्कृत गरिसकेका छौँ। समीर महर्जन, धेरै धेरै बधाई छ। गए वर्ष एसईई परीक्षामा राम्रो नतिजा ल्याउन सफल, उहाँलाई धेरै धेरै बधाई छ। धेरै धेरै बधाई छ। ज्येष्ठ नागरिक सम्मानबाट यस वर्ष रणबहादुर कालालाई हामी सम्मान गर्दैछौँ उहाँको आशीर्वादबाट। आरुष राई, सरी, माफ गर्नुहोला, आकार थप्दैछु। बोल्दाखेरि लेख्न त आरुष नै लेखेको छ। आरुष राई कता हुनुहुन्छ? आउँदै गर्नुहोला। हामी ज्येष्ठ नागरिक सम्मान पश्चात उहाँलाई पनि पुरस्कृत गर्नेछौँ। ताली त अलिकति ठुलो न, हाम्रा अभिभावकहरूको आशीर्वादबाट हामीले भविष्यमा अहिले अगाडि बढ्नको लागि पनि महत्त्वपूर्ण आशीर्वादहरू उहाँबाट प्राप्त गर्छौँ। रणबहादुर कालाको। उत्कृष्ट बाल बच्चेबाट हामीले तीनजनालाई यसपालि पुरस्कृत गरेका छौँ। मनिषा घिमिरे, समीर महर्जन र आरुष राई, धेरै धेरै बधाई छ। डाक्टर सुनैना शाक्य, धेरै धेरै बधाई छ। त्यसपछि कर्मचारीहरूले काम अलिकति चनाखो बनाएर सुन्नुपर्ने कुरा हो। अफिसको कुरा भन्ने कुरा पनि भएन। विभिन्न स्वरूपले बोलिदिने, होइन, आपस परेको बेला सहयोग गर्ने लगायत अरू केही होला, उहाँलाई धेरै कुरा थाहा होला। उहाँलाई पुरस्कृत गर्नेछौँ। उत्कृष्ट कर्मचारी, उत्कृष्ट कार्य सञ्चालन गर्ने कर्मचारीको रूपमा। अब पूर्व केन्द्रीय कार्यालयतर्फ लाग्छु म। प्रशासनतर्फ चेतरा महर्जन, आउन समय लागेन, म नाम भनिदिइहाल्छु। बजारतर्फ तपाईँहरूको पनि बचत बुक अनि अझ त्यो ऋण पासबुक के के हुन्छ, त्यो लिएर म राख्नुहुन्छ भनेर सोध्ने बजारतर्फको पूजा पालन, अनुशासन, समय र कार्य सम्पादनहरू कसरी राम्रो गर्छ, उहाँहरूलाई पुरस्कृत गर्ने हो संस्थाको तर्फबाट। अब दुईजना कर्मचारीहरू बाँकी हुनुहुन्छ, उहाँहरूलाई सम्मान गर्नको लागि गरिदिनु पऱ्यो भनेर विवेक शर्मालाई धेरै धेरै बधाई छ। कर्मचारीहरूमध्येबाट उत्कृष्ट कर्मचारीको रूपमा हामी पुरस्कृत गर्दैछौँ, सम्मान गर्दैछौँ। अनुशासन, समय, कार्य सम्पादन, यसको आधारमा यो मूल्याङ्कन गरिएको छ। सञ्चालक समिति, कार्य समिति, त्यहाँ रहनुभएका अन्य महानुभावहरू, व्यक्तिहरूको यो एउटा टिम बनेर उत्कृष्ट छनौट गरिएको हो। यहाँ आफ्नो अर्काको भनेर छुट्याइएको छैन, आफ्नो गर्ने भनेर मै गरिहाल्ने। त्यसै अब एकजना बाँकी हुनुहुन्छ, यो चाहिँ हामीले वर्षको उत्कृष्ट कर्मचारी अफ the year भनेर राखेका छौँ। यसबाट पनि एकजना पुरस्कृत हुनुहुन्छ। आजको यस कार्यक्रममा विभिन्न विभिन्न तरिकाबाट सम्मानित हुनुहुने सबैलाई धेरै धेरै बधाई दिन चाहन्छु र यसरी राम्रो काम गर्नुहोला। अर्को वर्ष कसले पाउँछ थाहा छैन। यो प्रतिस्पर्धा राम्रो पनि हो। एउटा टिमले छानेको नतिजा। फेरि यसको मतलब यो होइन कि हामीले चाहिँ अर्को वर्ष ल्याएर धेरै धेरै बधाई छ। दुर्गा छाने र सहकारी संस्थाका पदाधिकारीज्यूहरू। नजिक नजिक आएर बस्नु पर्ला है, ग्रुप फोटो। सबैजना उभिनु भए पनि हुन्छ। यो अर्को वर्षको वार्षिक प्रतिवेदनको लास्ट पेजमा विभिन्न फोटो हाल्नु पर्ने सकेसम्म। एउटै फोटोमा उहाँको पनि फोटो आउँछ। चिरञ्जीवी सर, उहाँलाई सम्मान गर्नका लागि म अनुरोध गर्छु। छोटकरीमा छिटो, यतिन्जेलसम्म पछाडि मान्छे मिलेर बस्नु होला। चिरञ्जीवी सर हतारमा हुनुहुन्छ जस्तो लाग्यो। चिरञ्जीवी सरलाई टोकन अफ लभ, माया दक्षिणा हामी प्रदान गर्दैछौँ। संस्थाको तर्फबाट माया दक्षिणा हामी उहाँलाई प्रदान गर्दैछौँ।
अब हामी एउटा प्रतिवेदनतर्फ लाग्दैछौँ। प्रतिवेदन पेश गरिदिनका लागि।
हाम्रो शेयर सदस्यहरू बाहिर बसिनु भए शेयर सदस्यहरू भित्र आइदिनु हुन म विनम्र अनुरोध गर्दछु। किनभने यो कोषाध्यक्षको प्रतिवेदन भनेको तपाईँहरूले गर्नुभएको चाहिँ बचत ऋण कारोबारहरूको चाहिँ जानकारी लिनु हो। त्यसैले गर्दाखेरि तपाईँहरूले चाहिँ ध्यान दिएर सुन्नुहोला। यसमा केही सल्लाह सुझावहरू भए पनि तपाईँले जानकारी दिनुहोला। यस ध्रुवतारा बहुउद्देश्य सहकारी संस्था लिमिटेडको गरिमामय पाँचौँ वार्षिक साधारण सभाका सभापति महोदय उमेश कुमार पाण्डेज्यू, अतिथि, प्रमुख अतिथि तथा विशेष अतिथिज्यूहरू लगायत अन्य अतिथिज्यूहरू, पत्रकारज्यूहरू, संस्थाका सल्लाहकारज्यूहरू, लेखापरिक्षकज्यू, सञ्चालक समिति, लेखा सुपरिवेक्षण समिति, ऋण उपसमिति, ऋण उपसमितिका पदाधिकारीज्यूहरू, कर्मचारी मित्रहरू र विभिन्न सङ्घ संस्थाका आमन्त्रित सम्पूर्ण महानुभावज्यूहरूमा सञ्चालक समितिको कोषाध्यक्षको तर्फबाट हार्दिक स्वागत तथा सहकारी अभियान टक्राउन चाहन्छु। आदरणीय शेयर सदस्यज्यूहरू, संस्थाको आर्थिक कारोबारहरूमा यहाँहरूको निरन्तर सहयोग, विश्वास, माया र सद्भावले यो संस्था बलियो र सक्षम बन्दै गइरहेको छ। अहिलेको प्रतिस्पर्धी वित्तीय अवस्थामा स्तरीय सेवा प्रवाहलाई ध्यानमा राखेर सदस्यहरूकै माग बमोजिम हाल ललितपुर जिल्लाको इमाडोलमा संस्थाको सदस्य सुविधा केन्द्र खोली संस्थाका सदस्यहरूलाई सेवा प्रवाह गर्दै आइरहेको बेहोरा यहाँलाई अवगत नै छ। संस्था सक्षम हुनु भनेको तपाईँ हामी सबैजना सक्षम हुनु हो। तसर्थ सदस्य महानुभावहरूलाई म विशेष अनुरोध गर्न चाहन्छु कि शेयर सदस्यहरू बचत जम्मा गर्न ब्याङ्क धाउने तथा ऋण लिन सहकारी धाउने चलनलाई अब अन्त्य गर्दै सम्पूर्ण आर्थिक कारोबार यसै संस्थाबाट गरिदिनु र आगामी दिनहरूमा तपाईँहरूलाई अन्य वित्तीय संस्थाभन्दा सहुलियत दरमा ऋण प्रवाह तथा अन्य सुविधाहरू उपलब्ध गराउँदै व्यवस्थित सहकारी बनाउने हाम्रो दृढ लक्ष्य रहेको छ। साथै खाता खोलेर मात्र सदस्य हुँदैनन्। यस संस्थामा राम्रो सदस्य हुनको लागि संस्थाको बढीभन्दा बढी सेयर खरिद गरी निरन्तर नियमित बचत गर्नु तपाईँहरूको जिम्मेवारी पनि हो। यस संस्थालाई आगामी दिनहरूमा तपाईँहरूको साथ, सहयोग, विश्वास र आवश्यक सुझावहरू निरन्तर रूपमा दिनुहुनको लागि समेत म हार्दिक अनुरोध गर्दछु। साथै संस्थाको आर्थिक वर्ष 75-76 को आय व्यय विवरण संस्थाको लक्ष्य अनुसार नै भएको यहाँलाई जानकारी गराउन चाहन्छु। सेयर पुँजी आर्थिक वर्ष 2075 मा संस्थाको सेयर पुँजी रु 1,51,38,200 रहेकोमा आर्थिक वर्ष 75-76 मा 1,79,53,100 पुगेको जानकारी गराउन चाहन्छु। यस संस्थाले आर्थिक वर्ष 74-75 मा कुल निक्षेप रु 8,12,41,423 रुपियाँ 78 पैसा रहेकोमा 75-76 मा बचत सङ्कलन तथा बचत भुक्तानी गर्दै वर्षको अन्तमा कुल निक्षेप जम्मा रु 12,64,35,939 रुपियाँ 71 पैसा पुगेको जानकारी गराउन चाहन्छु। ऋण लगानी तथा कर्जा सापति। संस्थाको आर्थिक वर्ष 2075 मा कर्जा लगानी रु 7,15,28,316 रुपियाँ 47 पैसा रहेकोमा आर्थिक वर्ष 75-76 मा 12,39,29,936 रुपियाँ 93 पैसा पुगेको जानकारी गराउन चाहन्छु। वार्षिक सञ्चालन खर्च। यस संस्थाको आर्थिक वर्ष 2074-75 मा जम्मा खर्च रु 1,07,52,055 रुपियाँ 37 पैसा रहेकोमा आर्थिक वर्ष 75-76 मा जम्मा खर्च रु 2,10,70,148 रुपियाँ 95 पैसा भएको जानकारी गराउन चाहन्छु। नाफा नोक्सान। यस संस्थाको आर्थिक वर्ष 74-75 मा कर अघिको नाफा रु 14,36,818 रुपियाँ 62 पैसा रहेकोमा आर्थिक वर्ष 74-75 मा कर अघिको नाफा 5,06,733 रुपियाँ 9 पैसा रहेको जानकारी गराउन चाहन्छु। 9, आय व्यय व्यवस्था। आर्थिक वर्ष 74-75 मा आयकर रु 2,79,776 रुपियाँ 72 पैसा तिरेकोमा आर्थिक वर्ष 75-76 मा आयकर 1,01,346 रुपियाँ 61 पैसा तिरेको जानकारी गराउन चाहन्छु। आर्थिक वर्ष 76-77 को लागि अनुमानित बजेट यस सभामा पेश गर्न चाहन्छु। यस सभामा पेश गर्नुभन्दा अगाडि म सदस्य महानुभावहरूलाई पनि विनम्र अनुरोध गर्दछु कि यो अनुमानित बजेट मैले मात्र, यस संस्थाले मात्र गरेर हुँदैन। यसको लागि तपाईँहरूले पनि चाहिँ साथ सहयोग, बजेट पनि गरिदिनु पर्यो, ऋण पनि लिनु पर्यो। सम्पूर्ण कार्य यस संस्थाबाट गरेपछि मात्र हामीले पनि अनुमान गरेका बजेटहरू पुग्छन्। एक्लैले कुनै पनि काम चाहिँ सम्पन्न हुँदैन। यसको लागि तपाईँहरूको साथ समर्थन हामीलाई चाहिन्छ। र यो सेयर पुँजी। सेयर पुँजी संस्थाको एक महत्त्वपूर्ण मेरुदण्ड भएको हुँदा आर्थिक वर्ष 75-76 मा रु 1,79,53,100 रहेकोमा आर्थिक वर्ष 76-77 मा रु 2 करोड 25 लाख पुर्याउने लक्ष्य लिएका छौँ। निक्षेप दायित्व। यस संस्थाले बचततर्फ आर्थिक वर्ष 75-76 मा 12,64,30,423 रुपियाँ 71 पैसा सङ्कलन गरेकोमा 76-77 मा 20 करोड पुर्याउने लक्ष्य लिएका छौँ। 76-77 मा रु 18 करोड पुर्याउने लक्ष्य लिएका छौँ। 3 करोड 65 लाख आम्दानी गर्ने लक्ष्य लिएका छौँ। नियमावली 2075, विनियमावली तथा निर्देशिका तथा संस्थाको नीति नियम र साधारण सभाबाट प्राप्त निर्देशनभित्र रही सम्बन्धित निकायबाट प्राप्त निर्देशन बमोजिम निरन्तर रूपमा संस्था सञ्चालन गर्ने नियम बेहोरा विनम्रतापूर्वक अवगत गराउन चाहन्छु। साथै संस्थाका सञ्चालक समिति, लेखा सुपेरिभिजन समिति तथा ऋण उपसमितिका पदाधिकारीज्यूहरू, कर्मचारी मित्रहरू, जसको सक्रिय सहभागिता र निरन्तर मेहनतको फलस्वरूप संस्था अघि बढ्न सफल भएको छ। संस्था सञ्चालनको क्रममा आफ्नो अमूल्य सल्लाह सुझाव प्रदान गरिदिनु हुने महानुभावज्यूहरू, लेखा परीक्षकज्यू तथा आफ्नो क्षेत्रबाट सहयोग पुर्याउनु हुने संस्थाहरूमा पनि हार्दिक कृतज्ञता तथा धन्यवाद ज्ञापन गर्दछु। जय सहकारी, जय ध्रुवतारा।
धेरै धन्यवाद आफ्नो प्रतिवेदन पेश गरिदिनु भएकोमा कोषाध्यक्षज्यूलाई। अब भने हामी अलिकति रमाइलो गर्छौँ, तपाईँलाई उ लाग्यो होला, 25 मिनटमा सकिन्छ भनेको थिएँ मैले, 25 मिनटमा कन्फर्म सकिन्छ, घडी हेरेर राख्नु होला। धेरै प्रस्तुति बाँकी छैन। अब एउटा सानो नृत्य प्रस्तुति रहेको छ। अघि नै मैले त्यहाँ ड्रेस नै चेन्ज गरेर आउनु भएको बहिनीहरू देखिरहेको थिएँ। केशरी पूर्वाछाने मगर र अमिषा सिंह ठकुरी, साथमा एलिस राई र सञ्जय खत्री पनि हुनुहुन्छ। उहाँहरूलाई तयारी गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। एउटा छोटो नृत्य रहेको छ, 3.5 मिनट जतिको होला। अमिषा सिंह ठकुरी र केशरी पूर्वाछानेलाई आफ्नो नृत्यको तयारी गर्नको लागि म अनुरोध गर्दछु। ट्र्याक के हो लगेर दिनु होला, तयारी भइसकेको छ भने। र यो बिचमा हामी एउटा सम्मान गर्छौँ। राजेन्द्र घिमिरे सर, सहयोगी सहकारी संस्थाका अध्यक्ष हुनुहुन्छ। उहाँ दुईजनाले उहाँलाई अलिकति मन्त्रीमुखी सहिष्णा काफ्ले। त्यहाँ बस्नु भएको छ, यहाँ आइपुग्नुसम्म 30 सेकेन्डसम्म।
यहीँ आउने, नाचगान खानेपिना गर्ने हुन्थे, अहिलेसम्म आएको छैन। अनि हामीलाई ढाँटे क्या हो? ल, अब हामी खजुरी बजाउँछौँ, तपाईँहरू छमछम नाच्नु होला। ल केटा, सुरु गरौँ।
धर्मेन्द्र कुमार चौधरीजीलाई हार्दिक अनुरोध गर्दछु। उहाँ लेखा समितिको संयोजक हुनुहुन्छ।
आज यस ध्रुवतारा बहुउद्देश्यीय सहकारी संस्थाको पाँचौँ वार्षिक साधारण सभामा
सभाका सभापति महोदय, हाम्रो निमन्त्रण स्वीकार गरी पाल्नुभएका प्रमुख अतिथिज्यू, अतिथिगण र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका सहकारी सहकर्मी मित्रहरू, यो संस्थाका आदरणीय शेयर सदस्य महानुभावहरू तथा कर्मचारी, सर्वप्रथम लेखा सुपरिवेक्षण समिति तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट न्यानो सहकारी अभिवादन व्यक्त गर्न चाहन्छु। सम्मानित शेयर सदस्य महानुभावहरू, विश्वको सबैभन्दा महत्त्वपूर्ण आधार भनेकै वित्तीय स्रोत हो। यसको इमान्दारीका साथ सही परिचालन भए मात्र सम्पूर्ण व्यक्ति, वर्ग र संस्थाका यसको प्रतिफल पुग्न सक्छ भन्ने कुरामा हामी पूर्ण विश्वास छौँ। यस तथ्यलाई मध्यनजर गर्दै आजको यस प्रतिस्पर्धाको युगमा स्वच्छ प्रतिस्पर्धामा सामेल गराएर थप प्रगतितर्फ उन्मुख गराउन सामूहिक प्रयासको आवश्यकतालाई मनन गरेर सबै लाग्नुपर्ने हुँदा जिम्मेवारी तौरबाट सक्रियता अपनाउनु हुनेछ भन्ने आशा एवं विश्वास लिएका छौँ। चौथो वार्षिक साधारण सभाको निर्णयहरू अधिकांश कार्यान्वयन भएको पाइयो। संस्थाले तय गरेको नीति नियम विभिन्न अनुसार कार्य भइ नभएको संस्थाको कोष तथा नगद मर्यादा सबै जाँच गर्दा सबै ठिक अवस्थामा रहेको पाइयो। सञ्चालक समिति तथा ऋण समितिका निर्णयहरू साथै लेखा सुपरिवेक्षण समितिको निर्णय अनुसार कार्यान्वयन भएको पाइयो। संस्थाको बचत सङ्कलन र ऋण लगानी तथा ऋण असुली अनुपात राम्रो रहेको बेहोरा जानकारी गराउन चाहन्छु। सम्पत्ति शुद्धिकरण निगरानी सम्बन्धी संस्थाको आन्तरिक नीति अनुरूप सदस्यहरूको पहिचान विवरण अवधिभरि कार्यान्वयन अधिकारी नियुक्त गरी अन्य आवश्यक कार्यहरू गरी सम्बन्धित निकायहरूमा प्रतिवेदन बुझाएको पाइयो। संस्थाका कर्मचारीहरूलाई आवश्यकता अनुसार बेला बेलामा तालिमको व्यवस्था गरी निजहरूको बौद्धिक क्षमता विकास गर्दै लगेको पाइयो। संस्थाका समिति, उपसमिति तथा कर्मचारी वर्ग निकै सरल, सक्षम र चुस्त तथा प्रभावकारी रहेको बेहोरा समेत यहाँहरूलाई सक्षम जानकारी गराउन चाहन्छु। संस्थाका हितका लागि केही सुझावहरू। संस्थालाई आर्थिक रूपमा सबल सदस्य आफ्नो भविष्यप्रतिको आर्थिक आधार सक्षम बनाउन नियमित बचतलाई प्राथमिकताका साथ अगाडि बढाउनु पर्ने देखिएको छ। संस्थाका मुख्य भनेको कर्जा लगानी र असुली हो। भएका मानिसको कर्जा सही समयमा असुल उपरमा निरन्तर दिइराख्नुपर्ने हुन्छ। भरपर्दो, विश्वासिलो, मिहिनेती र इमान्दार सदस्यहरूलाई उनीहरूको व्यवसाय प्रकृति अनुरूप छिटो छरितो तरिकाबाट सामूहिक जनानी हितका आधारमा पशुपालन, कृषि, उद्योग, साना र ठुला व्यवसाय, आयमूलक कार्य सञ्चालनका लागि उचित मूल्याङ्कन हुने गरी ऋण लगानी गर्नुपर्ने देखिन्छ। संस्थाका सदस्यहरूलाई आत्मनिर्भर तथा आर्थिक रूपले सबल बनाउनको लागि उचित तालिमको व्यवस्था सहित कृषि तथा पशुपालन सबै अन्य उत्पादनमूलक र आयमूलक सेवा र व्यवसायमुखी क्षेत्रमा अग्रसर हुनुपर्ने देखिएको छ। सुधार गर्नुपर्ने विषयमा छलफल गरी सञ्चालक समितिको बैठकमा छलफल गराउने, आन्तरिक नियन्त्रण प्रणालीलाई व्यवस्थित गर्ने, नियमित रूपमा प्रशासन अनुगमन गर्ने, मार्गदर्शन गर्ने र विभिन्न आन्तरिक र तालिम कार्यक्रमहरू सञ्चालन गर्ने र अन्य सङ्घ संस्थामा अध्ययन भ्रमण कार्यक्रममा सरिक हुने। यस समितिले संस्थाको हरेक गतिविधि प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा संलग्न भई लेखा परीक्षण गर्ने क्रममा भेटिएका कमी कमजोरीहरूलाई सुधार गराएको र तत्पश्चात यस समितिले पेश गरेको सुधारलाई संस्थाले सकेसम्म पालना गरेको जानकारी गराउँदछु। साथै यस संस्थालाई अझ प्रभावकारी रूपमा अगाडि बढाउनका निम्ति लेखा समिति दृढताका साथ लागिरहेको प्रतिबद्धता व्यक्त गर्दै लेखा समिति प्रतिवेदन अन्त गर्दछु। अन्तमा यस संस्थालाई यहाँसम्म ल्याउनुहुने संस्थाका पदाधिकारीज्यूहरू, शेयर सदस्यज्यूहरू, सल्लाहकारज्यूहरू तथा कार्यरत कर्मचारीहरूलाई धन्यवाद दिँदै आगामीका दिनहरूमा समेत संस्थाका आफ्ना सदस्यहरूलाई अझ बढी सेवा सुविधा प्रदान गर्न सकोस् भन्दै यहाँहरूको अमूल्य सुझाव तथा रचनात्मक सहयोगको अपेक्षा राख्दै संस्थाको हरेक क्रियाकलाप प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। धन्यवाद। जय सहकारी।
लगभग अन्त्यतिर आइपुगेका छौँ। हामी एउटा छोटो गीत सुन्छौँ।
जतिको संस्थामा आबद्ध रहनुभएका व्यक्तिहरूसँग प्रतिभा छ भने त्यो प्रतिभालाई पनि यहाँ प्रस्फुटन गरौँ भन्ने हाम्रो उद्देश्य हो। अब आफ्नो गीत प्रस्तुतिका लागि आउँदै हुनुहुन्छ एलिस राई, उहाँको हामी गीत सुन्छौँ। त्यसपछि मायाको चिनो वितरण गर्ने कार्यक्रम रहेको छ अनि हामी कार्यक्रमको समापनमा लाग्छौँ। मैले भनेको 25 मिनटमा 15 मिनट बाँकी छ, 15 मिनटमा हामी कार्यक्रम सक्छौँ। केशरी पूर्वा छाने मगर, अनिशा सिंह ठकुरी, एलिस राई र सञ्जय खत्री, उहाँ चारैजनालाई मायाको चिनो ग्रहणको लागि म स्टेजमा आउन अनुरोध गर्दछु र मायाको चिनो प्रदान गरिदिनका लागि म अनुरोध गर्दछु मङ्गलदीप बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडका अध्यक्ष नन्दराज मिश्रज्यूलाई। यताबाट चाहिँ कुरा गर्नु सजिलो हुन्छ। सञ्जय खत्री, ठुलो स्वरले भन्नुभयो, कहाँ हुनुहुन्छ? मेरो भोकल गर्नु नगर्नु है, जोडले गर्नु। अब स्टेजमा आउँदै हुनुहुन्छ सञ्जय खत्री। आउनुभयो। नेपाल आइडल चलिरहेको छ, त्यसपछि गरी त्यहाँ फेरि बढाउनु उहाँहरूलाई त्यसरी हामी अन्य महानुभावहरूलाई पनि मायाको चिनो प्रदान गर्नेतर्फ लाग्छौँ। मैले भनेको थिएँ, हामी कार्यक्रम लगभग अन्त्यतिर आइपुगेका छौँ। मङ्गलदीप बहुउद्देश्यीय सहकारी संस्थाका अध्यक्ष नन्दराज मिश्रज्यूलाई पनि मायाको चिनो। मण्डल बहुउद्देश्यीय सहकारी संस्थाका अध्यक्ष ताली चाहिँ अब ताली लाग्न छोड्यो जस्तो लाग्यो है। उभिरै भए पनि सुन्नै पर्छ, हामीले पनि सुन्नै। गएको साधारण सभामा, गएको वर्षको चौथो वार्षिक साधारण सभामा उहाँले हामीले आफ्नो प्रतिभा पनि देखाउनु भएको थियो। गएको वर्ष पनि आउनु भएको छ, यसपालि पनि आउनु भएको छ भने मलाई पक्कै पनि याद भयो होला। प्रतिभा प्रस्तुतिका लागि हामी धेरै धन्यवाद दिँदै मायाको चिनो उहाँलाई प्रदान गर्नेछौँ। आजको यस कार्यक्रमका सभापति रोल्पाका बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडका अध्यक्ष उमेश कुमार पाण्डेजीलाई हार्दिक अनुरोध गर्दै र तपाईँहरूलाई यातायात खर्च लिनु भएको छैन भने त्यहाँ नाम एन्ट्री गरेर लिनुहोला र हामीले व्यवस्थापन गरेको सहकारी संस्थाको तर्फबाट व्यवस्थापन गरिएको यो सानो नास्ता कार्यक्रम भनौँ लन्चमा पनि सहभागी हुन हार्दिक अनुरोध गर्दै म पुरुषोत्तम बस्नेत बिदा चाहन्छु। जान जान मैले पनि भनौँ, म पनि नयाँ ठाउँमा छु। त्योभन्दा अगाडिको वर्ष कार्यक्रम चलाउन आउँदा म हेडलाइन्स एन्ड म्युजिक एफएममा थिएँ। अहिले रेडियो नेसन 103.9 मेगाहर्ज भनेर हामीले पनि ललितपुरमा सञ्चालन गरेका छौँ। रेडियो सुन्ने बानी छ भने 103.9 मेगाहर्ज रेडियो सुन्नुहोला। युट्युब हेर्ने बानी छ भने नेसन टिभी नेपाल युट्युबमा सर्च गरेर सब्सक्राइब गर्नुहोला। यो सहकारी संस्थाको साधारण सभाको भिडियो हामीले त्यहाँ अपलोड गर्नेछौँ र तपाईँले त्यहाँ धेरै कुरा थाहा पाउनुहुन्छ। यो गीत गाएको पार्ट चाहिँ काटिन्छ, नत्र भने अरूले कपिराइट गरिदिने रहेछन्। होइन, बाँकी रहेको सम्पूर्ण इन्फर्मेसनहरू त्यहाँ पनि तपाईँले पाउनुहुनेछ। धेरै धन्यवाद, नमस्ते, शुभ दिन, शुभ जाडो भन्नुपर्छ। र मैले फेरि अनुरोध गर्न चाहन्छु संस्थाका अध्यक्षज्यूलाई आज यस कार्यक्रमको औपचारिक रूपमा समापन भएको घोषणा गरिदिनको लागि।
उपस्थित हुनुभएका सम्पूर्ण सेयर सदस्य महानुभावहरूमा यो पाँचौँ वार्षिक साधारण सभाको अवसरमा आफ्नो अमूल्य समयको बावजुद पनि हाम्रो कार्यक्रम सफल पार्न आइदिनु भयो, त्यसको लागि सर्वप्रथम हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र धन्यवाद दिन चाहन्छु हाम्रो निमन्त्रणा स्वीकार गरेर पाल्नुभएका सम्पूर्ण अतिथिवर्गहरूलाई। यहाँहरूले आफ्नो अमूल्य समय हामीहरूलाई आफ्ना केही सल्लाह सुझावहरू दिन लागि यहाँ आइदिनु भयो, यसको लागि सम्पूर्ण अतिथिवर्गहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र हामीले पाँचौँ वार्षिक साधारण सभा आयोजना गर्दा आज मौसम त्यति अनुकूल थिएन, त्यसको बावजुद पनि अहिले हामीले सोचेको जस्तै उत्साहजनक नै भनौँ उपस्थिति भएको छ। यसको लागि सम्पूर्ण सेयर सदस्यहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। र यस कार्यक्रम सफल पार्नको लागि एकदम लगनशील भई आफ्नो जिम्मेवारीपूर्वक काम सम्पन्न गर्नुहुने हाम्रो आयोजक समितिका सदस्यहरू, संस्थाका कर्मचारी मित्रहरू, सञ्चालक समितिका पदाधिकारीहरू, लेखा सुपरिवेक्षण समिति लगायत सल्लाहकार समितिका पदाधिकारीहरू सबैलाई म संस्थाको तर्फबाट हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हामीले प्रथम साधारण सभादेखि नै भन्दै आएका छौँ कि सदस्यहरू नै हामीहरूको मेरुदण्ड हो। हाम्रो संस्थाको मेरुदण्ड भनेकै हाम्रा सदस्यहरू हुन्। सदस्यको हितको लागि नै हामीले दिनरात खटेर यो संस्थालाई आज हामीले यहाँसम्म ल्याइपुर्याएका छौँ। यहाँसम्म संस्था ल्याइपुर्याउनमा लाग्नुहुने सम्पूर्ण टिमलाई, यसमा सबै वर्गहरू, सबै क्षेत्रहरू जहाँबाट हामीलाई सहयोग भयो, यहाँ पाँचौँ वार्षिक साधारण सभासम्म आइपुग्नलाई सहयोग भयो, उहाँहरू सम्पूर्णलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यसै गरी आगामी दिनहरूमा पनि हामीले यत्तिकै उत्साहजनक सहभागिताको अपेक्षा पनि गरेका छौँ। यसै गरी नै आफ्नो आफ्नो महत्त्वपूर्ण समय संस्थाको लागि नै होला। यो संस्था भनेकै सदस्य मार्फत नै चल्ने हो, सदस्यहरूको मायाले नै चल्ने हो, सदस्यहरूले नै यो संस्थालाई चलाउने हो। हामीले त, हामी सञ्चालक समितिले त यसलाई खालि मार्गदर्शन मात्रै गर्ने हो, बाँकी सम्पूर्ण संस्थाको मेरुदण्ड भनेकै सदस्यहरू हुन्। र सदस्य महानुभावहरूमा म एउटा अनुरोध पनि गर्न चाहन्छु, संस्थालाई यहाँहरूले आफ्नो समयको साथसाथै संस्थामा आर्थिक कारोबार पनि महत्त्वपूर्ण हुन जान्छ। आर्थिक कारोबारको लागि आफ्नो सम्पूर्ण आर्थिक कारोबारहरू यसै संस्थासँग गरिदिनु हुन पनि अनुरोध गर्दछु। र यहाँहरूले आफ्नो सेयर पुँजीलाई अझ बढाउँदै जानुभयो भने संस्था योभन्दा पनि माथि पुग्न सक्छ, योभन्दा पनि प्रगति गर्न सक्छ, योभन्दा पनि संस्थाले अझै उन्नति गर्न सक्छ भन्ने विश्वास लिएको छु। र यो अनुरोध पनि गर्दछु कि आफ्नो कारोबार र यहाँहरूले संस्थासँग गर्ने, संस्थाको लागि गर्ने अपनत्व पनि अझै बढ्दै लैजानुहुनेछ भन्ने अपेक्षा गरेको छु। अर्को एउटा सानो जानकारी दिउँ, हामीले सदस्यहरूको लागि भनेर लामो समयको लागि 5, 10 र 15 वर्षको लागि बचत योजना पनि सञ्चालन गरेका छौँ। यसको एकचोटि संस्थामा सम्पर्क राखेर या संस्थाका कर्मचारीहरूसँग सम्पर्क राखेर त्यसबारे जानकारी लिन सक्नुहुन्छ। यो हामीले हाम्रा सदस्यहरूको लागि दीर्घकालीन रूपमा फाइदाजनक हुने किसिमले नै यो सञ्चालन गरेका छौँ। यसमा पनि यहाँहरूले समय मिलाएर बुझ्नुहोला। यदि बुझिसक्नु भएको छ भने त्यसलाई निरन्तरता दिनुहोला भन्ने मेरो अनुरोध छ। र यो कार्यक्रम सफल पार्नको लागि यहाँसम्म आइदिनु हुने सम्पूर्णलाई फेरि पनि धन्यवाद दिँदै यस पाँचौँ वार्षिक साधारण सभा मिति 2076 पुस 19 गतेको यो दिन यो साधारण सभाको समारोह, यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद।
Crack it.